अनि विश्वमा मान्छेलाई शोषण गर्ने मान्छेको हामी कन्ट्र्याक्टर जन्माउने र फेर्ने राजनीति गर्दैनौँ, हामी मान्छेको आमूल परिवर्तन हुन्छ है। छैन कार्यक्रम त हाम्रो विशेष आनन्द पाठकको आज छैटौँ मृत्युवार्षिकीको उसमा पार्टीले यो प्रत्येक वर्ष गर्छ, यो रेगुलर प्रोग्राम हो है। अनि त्यसको हिसाबमा आज यहाँनिर कर्मसूची गरेको थियौँ विशेष दार्जिलिङ यो टाउन कमिटीबाट। र आज धेरै साथीहरू यहाँसम्म। तर अब यो हामी त व्यक्ति पूजा त गर्दैनौँ, हामी अब यो विशेष यो सब कार्यक्रमहरूमा साथीहरू बटुलिएर आगामी दिनमा कसो गर्ने होइन, हाम्रो लडाइँको कर्मसूची के हुन्छ यो विषयमा छलफल गर्छौँ है। कम्युनिस्ट पार्टी एकमात्र यस्तो पार्टी जो चाहिँ व्यक्तिलाई मान्दैन, जस्तो होइन सबै व्यक्तिले चलाउने पार्टीहरू छ होइन। नरेन्द्र मोदीले बीजेपी चलाउँछ, ममताले टिएमसी चलाउँछ, लालुले उसको पार्टी चलाउँछ, मुलायमले उसको पार्टी चलाउँछ, मायावतीले उसको पार्टी चलाउँछ, यहाँ अब विनय तामाङले उसको पार्टी चलाउँछ, विमल गुरुङको पार्टी छ, जिआरएफको सुभाष घिसिङको पार्टी छ। एकमात्र कम्युनिस्ट पार्टी हो जसको चाहिँ कसै दादा दिदीको होइन, यो चाहिँ जनताको पार्टी हो, साधारण मान्छेहरूको पार्टी। र त्यसले गर्दा व्यक्तिलाई त पूजा गर्दैनौँ, तर अब यस्तो स्मरण सभाहरूमा पहिलाको लडाइँहरूलाई स्मरण गर्छौँ होइन। जस्तो चिया बगान आन्दोलन जति बेला होइन आनन्द पाठकहरू, रतनलाल ब्राह्मणहरू, भद्रबहादुर हमालहरू जस्तो योद्धा हुनुहुन्थ्यो, त्यति बेला चिया श्रमिकहरूको मुक्तिको कुराहरू, त्यति बेला ओभरअल यो राजनीतिक जुन डाइमेन्सनको कुराहरू होइन, त्यति बेला यो राजनीतिक सल्युसन लिएर जुन एउटा थट थियो, एउटा पोलिटिक्सको जुन एउटा स्तर थियो, त्यो स्तरै भिन्नै थियो। अहिलेको जस्तो त्यो घिनलाग्दो यो तानातानी अहिले जस्तो प्रकारले चल्दैछ योभन्दा एउटा स्वच्छ उयो थियो। र त्यो दिनलाई स्मरण गरेर त्यो दिन नै ल्याउनुपर्छ भन्ने यो संस्मरण सभाहरूमा हामी प्रायः जस्तो गर्छौँ। र आज दार्जिलिङमा त्यो सभा थियो र उहाँहरूको निमन्त्रणामा म आज उपस्थित हुन आएको छु।
भावी दिनमा के कस्तो कार्यक्रमहरू रहेको छ तपाईँको?
अब यो तपाईँको हामी भविष्यमा त तपाईँहरूलाई यादै छ कि हामी एउटा लगातार लडाइँमा बस्ने हो होइन। हाम्रो एउटा सर्ट टर्म पोलिटिक्स छैन, हाम्रो पोलिटिक्स ठेकादार जन्माउने र घटाउने पोलिटिक्स होइन, हाम्रो त एउटा निश्चित राजनीति छ होइन। यो राजनीति जनताको मुक्तिको राजनीति छ, चिया श्रमिकहरूको मुक्तिको राजनीति छ, विभिन्न स्तरको मान्छेहरूको मुक्तिको। अहिले जुन प्रकारले देशमा यो बीजेपी आएपछि जुन प्रकारले देशलाई तहस नहस पार्यो अर्थनीतिक रूपमा, जुन प्रकारले यो बीजेपी सरकारले यो पेन्डेमिक पिरियडमा डल्लै कानुनहरू सबै नै कर्पोरेट हाउसको पक्षमा पास गरिदियो, कृषक बिलहरू ल्यायो, श्रमिक बिलहरू ल्यायो, विद्युत बिलहरू, र यस्तो प्रकारले एसेन्सियल कम्युनिटी एक्टहरूबाट विशेष आलु, चामल, तेलहरू जस्तो यसलाई हटाइदियो। अब यसमा खुल्ला एउटा कालोबजारी हुन्छ र यस्तो जग्गामा गएर हामी यसको विरोधमा लड्ने अस्ति 26 तारिक एउटा उयो गर्यो र हामी आगामी दिनको यो लडाइँहरूमा एकदमै सक्रिय रूपले लाने। र दार्जिलिङ पनि भारतवर्षभन्दा भिन्नै होइन नि, हामी खालि न्यारो पोलिटिक्समा किन भुलिबस्ने? एउटा ठुलो एउटा विपद आउँछ, रेल जस्तो, डिफेन्स जस्तो, बिएसएनएल जस्तो अनि सरकारी सम्पत्तिहरू अहिले नरेन्द्र मोदीले मालिकलाई एउटा पर्सनल व्यक्ति मालिकलाई बिक्री गर्नु थालिसकेको छ। यस्तो स्थितिमा पनि देश बाँच्छ कि बाँच्दैन भन्ने स्थितिमा पनि हामी लडाइँ गरेर देशलाई बचाउन सकेनौँ भने होइन, देशभक्त त मुखले भनेर भाषण गरेर हुँदैन, व्यवहारमा हुनुपर्छ। र त्यो जग्गामा यो सरकारको नीति बडा डेन्जर छ, यसको लागि लडाइँ गर्नुपर्छ भन्ने यो आह्वान हामी दार्जिलिङको जनतालाई पनि गर्छौँ। अहिलेको अब प्रेजेन्ट पोलिटिकल जुन प्रकारको एउटा बदलाव आउँदैछ, मान्छेले त बुझ्नुपर्ने हो, बीजेपीले त ढाँटेकै हो होइन। विमल गुरुङ आएरै अब मलाई चाहिँ आस्था छैन भनेपछि जसको हात पक्रेर, जसलाई आउटसोर्सिङ गरेर जसवन्त सिन्हा 2011 सालमा यहाँबाट 2009 सालमा यहाँबाट निर्वाचित भयो, 15 वर्षसम्म बीजेपीलाई हेऱ्यो र जसलाई माध्यम बनाएर उनीहरूमा आस्था छैन भन्ने स्थिति आइसकेपछि बीजेपीले अब खासै धेरै केही गर्दैन। अब टिएमसीले त उसको त एकदमै डिभाइड एन्ड रुल छ हैन। उसले त जातिलाई टुक्रा गर्ने, विभिन्न उयो गर्ने, त्यो पछि एउटा राष्ट्र शक्ति स्टेट पावर लाएर दमन गर्ने, पुलिस प्रशासन लाएर उसको आफ्नो आधिपत्य राख्ने, यो पोलिटिक्स छ र अनडेमोक्रेटिक प्रकारले चल्ने यो दुइटै शक्तिहरूको अब स्पष्ट रूपमा चिनिएपछि जनताले विकल्प हिसाबमा देख्नुपर्ने। हामी कम्युनिस्टहरू जहिले पनि इमान्दारीसँगले आफ्नो कुरामा अडिग छौँ, लागिरहेका छौँ। दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन लिएर हाम्रो स्पष्ट अडान छ, श्रमिक कृषक लिएर हाम्रो स्पष्ट अडान छ, विभिन्न इस्युमा हाम्रो स्पष्ट अडान छ। हामी टिएमसी कि बीजेपी जस्तो जनतालाई भुलाएर जनतालाई धोका दिएर राजनीति गर्दैनौँ। स्पष्ट राजनीति छ, यो जग्गामा जनताले बुझ्छ भन्ने हामी आशा गर्छौँ।
तपाईँको नजरमा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के होला पहाडको, के हुन्छ,
होइन, हामीले त बार बार भनेको छौँ, जस्तो कि अहिलेको सिचुएसनमा गोर्खाल्यान्ड माग्न त थुप्रै छ तर दिने कोही पनि छैन। यत्रो एब्सोल्युटली मेजोरिटी हुने कमिटमेन्ट गरेर गएको हो, बीजेपीले दिनु नसक्ने स्थिति छ भने यति बेला सक्यो त कश्मीरमा यो गर्नु सक्यो होइन, किसानको बिलहरू इम्प्लिमेन्ट गर्नु सक्यो, यो तपाईँको अब कृषक श्रमिकहरूको बिलहरू भोइस माने भोटमा पास गराइदियो, एब्सोल्युटली मेजोरिटी जे गर्दा पनि सक्छ, बिल किन ल्याउँदैन? एउटा प्राइभेट मेम्बरधरि बिल ल्याएको छैन, सरकारी बिल त छोडिदिनुहोस्, एउटा रेजुलेसनधरि मुभ गरेको छैन पार्लियामेन्टमा। भनेपछि अब यो गोर्खाल्यान्ड नै दिन्छ भन्ने त कहीँ केही पनि छैन, ममताले त दिने कुरा आएन। माने पर्मानेन्ट सल्युसन हामीले भन्दैछौँ, हाइएस्ट फर्म अफ अटोनोमस दिएर कमसेकम यो अहिले जुन एमेन्डेड सिक्स सिड्युलमाथि एउटा पुनः बहस गर्नु सकिन्छ, या मोर देन that होइन, legislature power, executive power, judicially र फाइनेन्स पावर भएको, लेस जुडिसियली र फाइनेन्स पावर भएको, फाइनेन्सियल पावर चाहिँ भएको यो खालको एडमिनिस्ट्रेसन यहाँनिर जरुरी छ, जसले चाहिँ यहाँको जनताको मनको आकाङ्क्षालाई, मनको जुन भावनालाई भेन्टिलेट गर्न सकोस्।
के लाग्छ तपाईँको नयाँ राजनीतिक समीकरण कस्तो होला पहाडको अहिले तपाईँको नजर, यहाँ दार्जिलिङ पहाडको?
भारतको कि यहाँको? दार्जिलिङको हेर्नुहोस्, अब दुईजनाको दुईवटा, एक नम्बर गोजामुमो र दुई नम्बर गोजामुमोको कन्ट्रडिक्सन देखिँदैछ है, प्रकाश रूपमा बयानबाजी पनि देखिँदैछ, सिफ्टिङ पनि बडा देखिँदैछ, फोटो खिच्नेहरूको होड देखिँदैछ, फेसबुकमा त्यत्तिकै देखिँदैछ। तर अब के छ भने सबका मालिक एक भनेको जस्तो उसको अब सोर्स चाहिँ एउटा हुँदैछ होइन। अब टिएमसीले नै, ममता ब्यानर्जीले नै विनय खेमालाई पनि, विमल खेमालाई पनि, टिएमसीलाई पनि, सबैलाई उसको एउटा छ। अर्को खेमा छ अब बीजेपी। बीजेपी एज सच आफ्नो केही पनि छैन। आरएसएस लिएर कतिवटा जग्गामा अब उसले आफ्नो दखलदारी गर्ने चेष्टा गर्दैछ, आफ्नो एक्सप्लेनेसन गर्ने चेष्टा गर्दैछ। तर यो सबैको गढ कुरा चाहिँ के देखिँदैछ भने यो सबै चाहिँ राजनीति मात्रै हो, पोलिटिक्स मात्रै हो। र यो समीकरणले ठुल्ठुलो माछाले सानो माछा खाने समीकरण मात्रै हो। यो 2021 सम्मको फिचर मात्रै हो होइन। सबले आफ्नो आफ्नो एउटा ट्रबल वाटरमा फिसिङ गर्ने यो प्रचेष्टा गर्दैछ र हाम्रो यहाँको सोझा साझा मान्छे चाहिँ यसमा फसिँदै जाँदैछ। त्यही जग्गामा हामी चाहिँ होसियार हुनु भनेर आह्वान गर्छौँ। समाधान गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हाम्रो लागि सबभन्दा प्राथमिकता कुरा हो र यो कुरा नै हामी लिन्छौँ। र त्यसले जसरी हामी चिया।